नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 8 गते जुलाई 23 तारिक। बजार आज 3% बढेको छ, अर्थात् 75.33 अङ्कले। आजको बजारको इन्डेक्स 2563.43। हिजो बजार केही बढ्न हिचकिचाहट गरेको थियो, तर आज त्यो करेक्सनको चुनौतीलाई चिर्दै बजारले अग्रगामी छलाङ मारेको छ। एकदम राम्रो डिजिटका साथ बजारको बुलिस मोमेन्टम निकै नै स्ट्रङ हुँदै गएको हामी आभास गरिराखेका छौँ। अब धेरै साथीहरूले सोध्ने अहिलेको प्रश्न भनेको चाहिँ अब विशेष गरी बायर अथवा रिसेन्ट टाइमको सेलर, बजार छिर्न पनि रिस्क लागिराखेको छ, बजार नछिर्न पनि रिस्क लागिराखेको छ, हैन? यस्तो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने एउटा कुरा। अनि त्यसपछि बजारमा अहिले रिस्क जोनमा रहेका पनि लगभग त्यही वर्ग हो, हैन? अनि रिसेन्ट टाइमको बायरहरूले अब विगतदेखि नै होल्डिङ गर्नुभएको छ या भनौँ बाइङ गर्नुभएको छ, 10-20% को प्रफिट छ, विगत लामो समयदेखिको लस कभर भएर प्रफिटमा जान थालिएको छ। अब कहिले बुक गर्ने, मौद्रिक नीति अगाडि गर्ने कि पछाडि गर्ने, मौद्रिक नीति जनअपेक्षा अनुसार आएन भने बजार के हुन्छ जस्ता प्रश्नहरू चाहिँ सोधिराख्नु भएको छ। टेक्निकल्ली, फन्डामेन्टल्ली र मास सेन्टिमेन्ट विभिन्न एङ्गलबाट यो कुराको पनि निष्कर्ष निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। 14 अर्ब 11 करोडको कारोबार भएको छ र 3 करोड 97 लाख किताको कारोबार भएको देखियो। आजको daily time frame neat and clean bullish छ। हिजो जुन एउटा करेक्सनको चुनौती केवल 13 मिनटसम्म रह्यो, त्यसपछि भने बजारले आफ्नो बुलिस लयलाई जारी राख्यो। 220वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 19वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टर आज हरियो छ। यसको अर्थ आजको वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। 5%ले ट्रेडिङ इन्डेक्स र लाइफ र नन लाइफ 4-4% बढ्दाखेरि बजारमा आज निकै नै राम्रो मुभ देखियो। अनि विशेष गरी ब्याङ्कबाट करेक्सनको चुनौती आएको थियो हिजो, आज भने फेरि बुलिस ब्याङ्किङ सेक्टरमा रिज्युम हुँदा बजार करेक्सनको चुनौती मात्रै चिरेन, बजारले राम्रै डिजिटमा गेन पनि हासिल गर्यो। टप गेनरको नाम बिएनएल, एसएफसिएल, मान्डु, हाथवे र एनडब्लुसिएल। टप लुजर्सको नाम गणपति माइक्रो फाइनेन्स, त्यसपछि आरम्भ चौतारी लघुवित्त र मन्दाकिनी हाइड्रो पावर। शिवम, अपी, एचआरएल, साइन र एनजिपिएलमा चाहिँ टर्नओभर धेरै छ। 1,71,000 ट्रान्जेक्सन भयो र 317वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 40 खर्ब टेकेको छ मार्केट क्याप आजबाट र चरम बेरिसमा हामीले अन्डर 30 खर्बसम्म हामीले पढ्यौँ, बुझ्यौँ, हैन? 27 खर्ब, 28 खर्ब पनि हामीले मार्केट क्याप हेऱ्यौँ, हैन? त्यो हिसाबले चाहिँ यो एउटा बजारको वृद्धिलाई चाहिँ एकदम एग्रेसिभ नै भन्न सकिन्छ। यहाँहरूलाई फेरि पनि रिमाइन्ड गराउन चाहेँ, अघिल्लो बुलमा पनि 44-45 खर्बको मार्केट क्याप थियो। अहिले हामी झन्डै झन्डै अब त निकटमै पुग्न लागेको जस्तो भइसक्यो। 40को लाइनमा आजबाट हामी प्रवेश गऱ्यौँ। यो डेली बेसिक इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल एकदम राम्रो बुलिस क्यान्डल बनेको छ। यो क्यान्डल एउटा अपट्रेन्डमा एउटा डोजी बनेको थियो, तर यो करेक्सनको निम्तालाई बजारले ठाडै अस्वीकार गरेको छ र भोल्युम केही प्राइस र भोल्युम बिचमा चाहिँ डाइभर्जेन्स देख्न सकिन्छ, तर वृद्धिलाई भोल्युम पुगेन भन्ने कुरामा म सहमत छुइनँ, किनकि भोल्युम फार इनफ आएको हो। किनकि तपाईँ एभरेज भोल्युम हेर्नुहोस्, यहाँ त्यसमा भोल्युममा गुनासो गर्न पर्ने कुनै ठाउँ छैन। यो पटक 7 अर्बको मात्रै कारोबार भएको भए पनि सन्तोषजनक भोल्युम हो। यो त अनएक्सपेक्टेड भोल्युम हो, हैन? त्यो पनि पोजिटिभ भोल्युम हो, हैन? खरिदकर्तालाई डर छ कि म अझै महँगोमा पर्छु कि भनेर, त्यो हिसाबले भोल्युम पनि राम्रो छ, इन्डेक्स पनि राम्रो छ। र अब म टेक्निकल्ली एउटा कुरा बुझाउन चाहन्छु ल। अब हामीले यस्ता जस्तै हिजो एउटा डोजी बन्यो, बजारले त त्यसलाई केयरै गरेन, यसलाई टेक्निकल्ली कसरी बुझ्ने? कतिले अब यो धर्काले काम नगरेको पनि भन्छन्, कतिले के के भन्छन्, त्यो बुझाइ आफ्नो आफ्नो हो, आफ्नो आफ्नो ज्ञानको लेभल अनुसार हो।
तर यसलाई इन्टरप्रिटेसन गर्ने तरिका यदि तपाईँले सही तरिकाले बुझ्नुभयो भने बजार तपाईँले बेनिफिटै लिन सक्नुहुन्छ। जस्तै बजारमा चाहिँ बुलिस भनेको के हो भन्दा घट्न सक्ने सम्भावित ठाउँहरूमा बजार घट्दैन। बाई नेचर बायरहरू सस्तोमा किन्न चाहन्छन् तर उनीहरू महँगोमा किन्न बाध्य हुन्छन् या महँगोमा उनीहरू एट्र्याक्ट हुन्छन् हैन। अनि त्यसपछि चुनौतीपूर्ण अवस्थालाई बजारले चिर्दिन्छ हैन। यही कुरा हिजो बढाउन पर्ने क्यान्डलले बढाउँथेन बियरिसमा, आज घटाउन पर्ने क्यान्डलले घटाउँथेन। तपाईँले अब यसलाई ओहो यो टेक्निकलले काम गर्दैन भन्ने कुरा गलत हो कि। अब सही के हो त बुझाइ भन्दाखेरि सही यो हो कि यस्तो घटाउन पर्ने क्यान्डलले पनि घटाएन त मतलब बुलिसमा धेरै दम छ हैन। यति बुझ्नुभयो भने त तपाईँले सेलिङको प्लान पोस्टपोन गर्नुभयो, बाइङको प्रोग्रामलाई अगाडि बढाउनु भयो, यही बुझाइले तपाईँलाई बेनिफिट दिन्छ नि त हैन। यसरी टेक्निकललाई बुझ्यो भने कहिल्यै पनि तपाईँले निराश हुनु पर्दैन टेक्निकलको अध्ययनबाट। यो कुरा मैले यो फेजमा भन्नै पर्ने हुन्छ। भोल्युमको डाइभर्जेन्स के हो त भन्ने कुरा चाहिँ मैले भनिहालेँ। जब एभरेज भोल्युमलाई पनि बिट गरेर तल आयो भने बल्ल भोल्युमले साथ दिएन भन्न थालौँला, अलिकति डाइभर्जेन्स देखिया छ तर यसैको आधारमा ए भोल्युम पुगेन भन्न मिल्दैन है। आरएसआई 90 एरियामा छ, 90.71मा प्रवेश गरिसकेको छ आरएसआई डेली टाइम फ्रेममा। यो भनेको बजारको एउटा डेली टाइम फ्रेममा ओभरबटको सिचुएसन हो, त्यही भएर कहिलेकाहीँ बजार घट्दिन सक्छ। यदि अहिले भोलि बजार घट्यो भने या पर्सि बजार घट्यो भने पनि त्यो कुनै अस्वाभाविक घटना हुने छैन, त्यो अपेक्षित, स्वाभाविक र आवश्यक म तिनटै भन्छु हैन। त्यो हिसाबले चाहिँ लिनुपर्छ। यो बजारको मोमेन्टम यही नै हो। अब बजारको यो आज 81 बजार यस्तो भएको होइन कि बजारले निकै नै लामो समय एउटा चुनौतीपूर्ण एरिया जुन 2210 20को एरियालाई खेपेको छ। त्यसपछि बजारले 1800को एउटा साइडवेज र 2200को साइडवेज थियो। त्यसपछि विशेष गरी यो नोभेम्बर पछि चाहिँ बजारमा प्राइसले पनि एउटा हायर लो बनाउन थालेको हो र यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न कहिले भन्दाखेरि जुलाई 14बाट भ्यालिड हुन थालेपछि बजारको तेजिलो रफ्तार जारी छ। यो अनपेक्षित पनि होइन, यो वृद्धि यो अपेक्षित नै हो है। एमएसिडीमा हामी स्ट्रङ बाई सिग्नल चलिराखेको छ र एमएसिडी पोजिटिभ एरियामा छ। पोजिटिभ एरियाबाटै आएको बाई सिग्नल स्ट्रङ पनि हुन्छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरूले यात्रा गरिसकेका छन्। मेन कुरा अब अघि नै मैले सुरुमा भनेको बजारको टार्गेट कति हो यो तपाईँले विश्लेषण गर्नै पर्दैन कि तपाईँलाई भोलिदेखि नै यदि यसमा मैले के भनेको छु, पहिला सुरुमा बजार ल भोलिदेखि बजार घट्नै सक्दैन, तल जाँदै सक्दैन भन्ने होइन, तर जानु अगाडि सङ्केत आउँछ। कस्ता कस्ता सङ्केत आउँछ भन्दा पहिला सुरुमा आवरली टाइम फ्रेममा लोवर लो र लोवर हाई बन्छ होइन। तपाईँलाई अझै चाँडो बजारमा अपडेट हुन मन लाग्यो त तपाईँ 45 मिनटको चार्ट पनि हेर्न सक्नुहुन्छ। कमसेकम आवरली टाइम फ्रेममै सही एउटा लोवर लो र लोवर हाई नबनेसम्म कृपया डाउन ट्रेन्डको प्रिडिक्सन गर्न छाडिदिनुहोस् होइन। त्यो चाहिँ तपाईँको एउटा कुरा हो। भोलिदेखि नै त्यस्तो घटना घट्यो, भोलिदेखि नै हाम्रो टार्गेट हो होइन। 3000 पुगेर त्यस्तो सेटअप बनायो हाम्रो लागि त्यस्तै हो होइन। प्राइसले जहिले मासले डिस्ट्रिब्युट गर्यो है भन्ने कुरा हामीलाई सङ्केत दिन्छ, हाम्रो लागि त्यही नै टार्गेट हो होइन। त्यही भएर अहिलेको लागि बढुन्जेल किन हतार गर्नुहुन्छ कि बढ्दा बढ्दै किन बेच्नुहुन्छ? केही न केही त यत्रो धेरै बढेको छ, कमसेकम 40-50 अङ्कको गिरावट त कमसेकम टेस्ट गर्न सक्नुहुन्छ ल, इभन तपाईँले कन्फर्मेसन नै नकुरे पनि होइन। त्यही भएर मैले योभन्दा अगाडि पनि भनेको छु, सेलरहरू विशेष गरी सेल गरेर ढुक्क भएर बस्ने अवस्था छैन। स्टिल अबको गिरावटमा पनि के हो त, अबको गिरावटमा हामीले बेच्दा हुन्छ कि हुँदैन भन्ने कुराको जवाब अथवा अब किन्दा हुन्छ कि हुँदैन भन्ने कुराको जवाब चाहिँ फेरि मन्थली टाइम फ्रेमले भन्छ हामीलाई। मन्थली टाइम फ्रेम के हो त अहिलेको भन्दाखेरि हामी एमएसिडीको ठ्याक्क बाई क्रसओभर भइसकेपछि एउटा ट्रेन्डिङ जोनमा छौँ। बजारमा केही हो मन्थली हेर्दाखेरि एउटा योभन्दा अगाडि नै हामीलाई किन्ने सङ्केत जस्तै एमएसिडीको यो हिस्टोग्रामको डाइभर्जेन्स, अनि त्यसपछि आरएसआईको यो कन्भर्जेन्स र डाइभर्जेन्स, अनि त्यसपछि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले बजारलाई एट्र्याक्ट गरे अनुसार हैन, हामीलाई चाहिँ विगत एक वर्षदेखि नै विशेष गरी यो ट्रेन्ड लाइनको ब्रेकआउट भएदेखि नै हामीलाई बाइङको लागि के थियो, केही सिम्टम्सहरू दिइराखेको थियो हैन। अब किन ढिला भयो त भन्ने कुराको जवाफ त्यो नेप्से हेर्दा, यो विभिन्न स्टक हेर्दा फरक हुनसक्छ। किन यत्तिको वृद्धिलाई किन्न ढिला भन्ने हुँदैन, किनभने जतिले बजार घट्यो नि, बजार त 40%ले घट्यो, यो 40%ले बढ्नको लागि तलबाट कतिले बढ्नुपर्छ, 75% बढ्नुपर्छ। त्यही भएर 40%ले घटेको बजार 75%ले बढ्नुपर्छ। त्यही भएर लोबाट केही 5-10%, 10-20% माथि जाँदैमा म त्यसलाई ढिला भयो भन्ने पक्षमा छुइनँ। तर सर्ट टर्ममा रिस्क नै छ, किनभने अब दुईटा निर्णय लिने जिम्मा हजुरको, अब किनेर रिस्क लिने कि नकिनेर रिस्क लिने त भन्दा म चाहिँ नकिनेर रिस्क लिनुहोस् चाहिँ भन्दिनँ, किनेरै रिस्क लिनुहोस् भन्छु। किनभने हामी बियरिसबाट बिस्तारै बुलतिर त जाँदैछौँ हैन, त्यो हिसाबले। तर अब किन्दाखेरि के ख्याल गर्नु पर्यो, करेक्सनमा पर्न सक्छु, त्यो दिमागमै त्यही राख्ने हो। पर्यो भने के गर्ने त्यो पनि अहिले नै प्लान गर्ने। त मेरो स्टप लस बिन्दु यो हो, अथवा त्यहाँ नबेचिकन मेरो सुझाव अब स्टप लस गर्ने भन्ने हुँदैन। तपाईँ बुलिसमा स्टप लस गरेर के गर्नुहुन्छ, तपाईँ बजार यत्रो एकदम राम्रो बढ्यो, एक महिनासम्म बजार झऱ्यो है, अब यहाँ स्टप लस गर्ने त फस्यो नि त फेदमै हैन। तपाईँ बुलिस हुनुहोस् बियरिस हुनुहोस् प्रब्लम छैन, तर पिग हुनु भएन है। पिग चाहिँ जहिले पनि स्लटर्ड हुने हो टेक्निकलमा हैन। त्यो भएको हुनाले यो बेलामा सेलरहरू कृपया अलिकति ज्यादा सचेत भएर बस्नुहोला। सेलिङ त गर्नुहुन्छ, अब मेरो विचारमा चाहिँ पार्सियल इन्ट्री या भनौँ डलर कस्ट एभरेजिङको थ्योरी अनुसारको बाइङ चाहिँ यो फेजमा ज्यादा बेनिफिसियल हुनसक्छ है टेक्निकल्ली। अब पोर्टफोलियोको कुरा मैले भनिहालेँ, कुन अवस्थामा के गर्ने, रिसेन्ट टाइमको बाइङ के अरे किन्न खोजिराखेका साथीहरूलाई के गर्ने, अनि टार्गेट कसरी निर्धारण गर्ने, अनि त्यसपछि बेचेका साथीहरूले के गर्ने, मैले अब्जेक्टिभ तरिकाले भनिहालेँ। मेरो विश्लेषण यही नै हो, अहिले मात्रै होइन, यो महिनौदेखिको मेरो विश्लेषण यही हो होइन। अब भने पहिला जस्तो बुलको तयारी गरिराखेको छ त त्यो चाहिँ त्यो अब भन्न परेन, तयारी गरिकन त्यो भ्यालिडेट भइसकेको छ होइन। अब हामीले राजनैतिक माहौल र मौद्रिक नीति र अहिलेको सेयर बजारको सम्बन्ध, धेरै साथीहरूले सोध्नुहुन्छ मौद्रिक नीति राम्रो आएन भने के गर्ने, के 20 करोडको क्याप हट्छ नै, के रिस्क वेटेज एसेट घट्छ नै? त्यो त हामीलाई अहिलेसम्म थाहा छैन। प्राइसले हामीलाई किन भन्यो किनिदिएका छौँ। यदि मौद्रिक नीतिले यदि नेगेटिभ ल्याउनेवाला छ भने मैले अघि नै भने जस्तै अहिले घट्ने प्रिडिक्सन मिलिरहेको छैन, त्यति बेला बढ्ने प्रिडिक्सन नमिल्ला, त्यति बेला ह्यामर क्यान्डलले काम नगर्ला अथवा इन्भ्यालिड होला, अथवा प्राइसले लोवर लो बनाउला। एकैचोटि विकली टाइम फ्रेममा मन्थलीमा लोवर लो त खोज्नुहुन्न होला नि त। यो पहिला सुरुमा एक घन्टाको चार्टमा बियरिस बन्ला, त्यसपछि एक दिनकोमा बन्ला, त्यसपछि दुई दिनकोमा बन्ला। त्यो बजारको ग्रेजुअल इम्प्रुभमेन्टलाई त तपाईँले फिल गर्नुहुन्छ नि त होइन। जस्तै यहाँ हेर्नुहोस् न, विगतको रेकर्ड पनि हेर्नुहोस् न, तपाईँलाई नेप्से 1200 हुँदा 1242 हुँदा डाइभर्जेन्स दिएको एमएसिडीमा किन्नुहोस् भन्ने, किन्दा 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 किन्दै करिब करिब 2000 जुलाई 1बाट 2018बाट किन्न थालेको 2020को फेब्रुअरीमा गएर मात्रै बल्ल त्यो बाइङले रिजल्ट दियो। टाइम लाग्छ। यहाँ पनि त त्यही त हो नि, 2022को नोभेम्बरदेखि तपाईँले किन्ने भनेको फाइनल्ली अहिले 2022बाट 24 करिब करिब 1.5 वर्ष जस्तो तपाईँलाई यो साइडवेजमा किनायो मात्रै, सर्ट टर्ममा लस गरायो, तर अहिले तपाईँहरू सबै प्रोफिटमा जानुभएको छ। त्यति मात्रै हो र पहिला 2800 2900मा फस्नेहरूको समेत लस कभर हुँदैछ। बिचबिचमा डिभिडेन्ट आयो, घटेको बेलामा अलिकति किन्नुभयो भने त लस कभर पनि भइसक्यो। यो 2019 पछिको पहिलो दृश्य हो। यो 2011 पछि, 19 पछि, 2003मा, 3 पछि 11मा, 11 पछि 19मा र 19 पछि 24मा आएको दृश्य हो। यो हत्तपत्ती आउँदैन, यो कुरा ध्यान दिनुहोला। र कहिलेकाहीँ हामीलाई के हुन्छ थाहा छ, म अर्को पनि कुरा भन्छु, तपाईँले 3200 हेरेर जब जसरी 2800मा बेच्न सक्नुहुन्थेन नि, हो तपाईँले 1800 हेरेर 2200मा किन्न सकिरहनु भएको छैन कि, तर त्यो सर्ट टर्मको कुरा हो होला, तपाईँलाई किन्न ढिला भयो जस्तो लाग्छ होला, तर तपाईँलाई थाहा छैन नि मार्केट कहाँ पुग्छ, माथि पुग्छ कि यहाँ पुग्छ कि यहाँ पुग्छ कि थाहा छैन नि त हैन। घटेर बढ्न थाल्यो हुनाले रिजल्ट पोजिटिभ नै आउँछ भन्ने हामीले एउटा एज्युम गर्नु पर्यो है। अब 6 उद्योगमा काटिएको बिजुली जोड्ने प्राधिकरणको निर्णय 3 महिनाभित्र बक्यौता नतिरे कारबाही प्रक्रिया अघि बढाउने भनेर छ। हाम्रो नेप्सेमा सूचीकरण भएको पनि दुईवटा कम्पनीहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ धेरै लामो समयदेखि विवाद पेचिलो भइराखेको छ। नेप्सेको बारेमा सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। बढेको देखेर किन्दाखेरि अलिकति के हुन्छ भन्दा रिस्कलाई चाहिँ तपाईँले एब्जर्ब गर्न सक्ने क्यापासिटी हुनुपर्छ है। किनकि बुलिसमा सबैलाई बढोस् जस्तो लाग्छ, किनकि सबैले किनिरहेछन्, सबैलाई बढोस् जस्तो लाग्छ। तर बजार बढ्दै जाँदा किन्न बाँकी मान्छे पनि घट्दै जान्छन्। त्यो पर्दा पछाडिको घटनालाई पनि तपाईँले त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। अस्ट्रेलियामा सामाजिक सञ्जालमा ग्रुप बनाएर सेयर पम्प एन्ड डम्प गर्ने 4 पक्राउ, नियामकले 15 वर्ष कैद र करिब 7 लाख डलर जरिवाना भन्ने छ। सामाजिक सञ्जाललाई अनि सेयर बजारका नियमहरूलाई पनि ध्यानपूर्वक चाहिँ विचार गर्नुपर्छ सरोकारवाला निकायले भन्ने सन्देश त्यो न्युजभित्र लुक्या छ। ओके, अरू त्यस्तो कुरा छैन। ब्याङ्किङ समूह अहिले अब फन्डामेन्टल पनि राम्रो, ट्रेन्डिङमा पनि छन्। त्यो हिसाबले ब्याङ्किङको एनालिसिसहरू अहिले ज्यादा जताततै छ। अब फोर्थ क्वार्टरको रिपोर्टहरू क्रमशः एनालिसिसहरू आउँदैछन्, मेरो युट्युब च्यानलमा पनि आउँदैछन् हैन। मैले क्रमशः राख्ने कोसिस गर्नेछु। मैले आजसम्म कतिवटा दुईटाको चाहिँ एनालिसिस राखिसकेको थिएँ। आरएसडिसी लघुवित्तको पनि एनालिसिस राखिसकेको छु, नेफ्राको पनि राखिसकेको छु। फोर्थ क्वार्टरको रिपोर्टलाई पनि अलिकति प्राथमिकतापूर्वक हेर्नुहोला भन्ने चाहिँ मेरो आग्रह छ। अनि हिजो एकजना मैले 16 जुलाईमा एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ बजारको वृद्धि त भयो, किन्न ढिला भयो जस्तो लाग्छ होइन, तर त्यसलाई कसरी चाहिँ बेनिफिट लिने भनेर म्युचुअल फन्डको उदाहरण दिएको थिएँ होइन। केही साथीहरूले चाहिँ त्यो बुझिएन, फेरि रिपिट गरिदिनु भनेर भन्नुभएको छ। मैले भन्न खोजेको कुरा नै पहिला अलिकति स्पष्टसँग बुझ्नुहोला। जस्तै आज म्युचुअल फन्ड सबैभन्दा धेरै घटेको, आज के अरे नबढेको सरी, भनेपछि स्टक त बढ्यो, म्युचुअल फन्डले होल्ड गरेकाकोहरू त भ्यालु बढ्यो होला नि त, तर म्युचुअल फन्ड त बढेन नि त। भनेपछि त्यो नबढेको उनीहरूकै स्टक लिँदा चाहिँ, उनीहरूकै युनिट लिँदा त तपाईँले त्यो नबढेको प्राइसमै त्यो बढेको सामान लिनुभयो नि त होइन। मैले त्यो भन्न खोजेँ। त्यो कुरा चाहिँ एलटिपी भर्सेस विकली न्याबमा यो डाटा आउँछ। जति तपाईँले यहाँ माइनसमा ज्यादा देख्नुहुन्छ त्यति नै तपाईँलाई त्यो डिस्काउन्ट रेटमा छ भनेर अर्थ लाग्छ। अनि तपाईँले विभिन्न पेड भर्सनमा चाहिँ आजको न्याब पनि हेर्न मिल्छ। अझ यो डिस्काउन्ट रेट चाहिँ आजको रेट हेर्नुभयो भने अझ फलदायी हुन्छ है। मैले त्यही भन्न खोजेको हो। अब अरू त नर्मल्ली सबै बजारमा ठिकठाक चलिराखेको छ। एकचोटि यो फ्लोर सिटको पनि एनालिसिस गरौँ, किनकि फ्लोर सिटबाट पनि केही ठुला लगानीकर्ताको चोइस थाहा हुन्छ। हेर्न सक्नुहुन्छ ट्रेडिङ इन्डेक्सले 33% वृद्धि दिएको छ एक महिनामा, कमर्सियल ब्याङ्कले 31% वृद्धि दिएको छ, डेभलपमेन्ट ब्याङ्कले 26% वृद्धि दिएको छ। बजार आज 98% स्टक्स 50 दिनको एभरेज प्राइस बिट गरेका छन्, 90%ले 200 दिनको एभरेज प्राइस बिट गरेका छन्, 83% स्टक्स चाहिँ 52 विक्सको हाईमा छन्। यो 81 आएको डाटा होइन, तपाईँहरूले बुझ्नुहोला। बजारमा 81 यस्तो कहिले पनि हुँदैन। अहिले सबै साथीहरूले ब्याङ्क किन्दा हुन्छ, ब्याङ्क किन्दा हुन्छ भनेर सोध्नुहुन्छ। ब्याङ्क आज सबसे भोलाटाइल सेक्टरको रूपमा रहेको छ र यो पनि 81 भएको होइन, यो 0.67 थियो। बजारको ग्रेजुअल इम्प्रुभमेन्टलाई तपाईँले कृपया एकदमै फिल गर्न सक्नुभयो भने सही टाइममा डिसिजन लिन सक्नुहुन्छ। तपाईँले अहिले किने पनि बुलको टुप्पामा, बियरको स्टार्टिङमा बेच्ने हो। योभन्दा अगाडि किने भए राम्रो हुन्थ्यो, अहिले किन्दा अलि मार्जिन कम हुन्छ, अब योभन्दा पछि किन्दा अझ मार्जिन कम हुन्छ होइन, त्यही त हो नि। अब फ्लोर सिटको एनालिसिस हेर्दाखेरि चाहिँ 1 2 3 4 5 6 6वटा ठुला ब्रोकरबाट बाइङ ज्यादा छ है। बाइङतिर नै ज्यादा सेन्टिमेन्ट देख्न सकिन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।